नमस्कार। अब एउटा नयाँ पुस्तकको थालनी, नयाँ यस मानेमा पनि कि यो भर्खरै प्रकाशित पुस्तक हो। यो कर्ण शाक्यको नवीनतम पुस्तक माँ बा आश विश्वास विकास। र यहाँ जे छ, कर्ण शाक्य जीवनभरि सपना देखेँ, सोचेँ, बोलेँ, लेखेँ र लेखेको गरेँ। सधैँ आफूलाई नायक ठाने, तर जब सफलताको एक्सरे गरेँ तब थाहा भयो मेरो गहिरो जग त मा र बाको सङ्घर्ष र संस्कारले निर्माण गरेको रहेछ। यहीँबाट सुरु हुन्छ मेरो जीवनको कथा। एक रात मैले आमालाई सपनामा देखेँ। उहाँ झलझलाउँदो रूपमा मसँगै खाटमा बस्नुभयो। गालामा सुमसुम्याउँदै भन्नुभयो, पुता यति अबेरसम्म काम नगर्नु, तिमी पनि बुढो भइसक्यौ। म चकित हुँदै भने, मा तपाईँ त बित्नु भएको होइन र? त्यतिखेरै सपना टुट्यो र मलाई अफसोस लाग्यो, मैले त्यो प्रश्न किन गरेँ? अन्तर्द्वन्द्वका क्षणहरू असह्य थिए। म सबैको कुरा सुन्थेँ तर मौन नै बस्थेँ। भित्रभित्रै हृदय र मस्तिष्कबीच भीषण द्वन्द्व चलिरहेको थियो। एकातिर माया र पारिवारिक जिम्मेवारी, अर्कोतिर प्रेमिल सम्बन्ध र नयाँ भविष्यको मोह। यही दोधारमा टिकिरहनु नै मेरा लागि सबभन्दा ठुलो चुनौती बन्यो। संसारको जुनसुकै कुनामा भाग्य खोज्न गए पनि जीवनको साँचो खजाना आफ्नै घरको आँगनमै लुकेको हुन्छ। यो केवल साहित्यिक अभिव्यक्ति होइन, जीवनको यथार्थ हो। अब हामी सोझै पुस्तकभित्र प्रवेश गरौँ। प्रारम्भ। जीवन एक निरन्तर यात्रा हो जहाँ अनेकौं आरोह अवरोहहरूले हाम्रो मार्गचित्र परिवर्तन गरिरहन्छ। ती उतार चढाव बीच नै अनुभूतिहरू सङ्गाल्दै, भोगाईहरू बटुल्दै जीवन अघि बढ्छ। हरेक भोगाई, हरेक अनुभूति हाम्रो संस्कार र चेतनाको धरातलमा निर्माण हुन्छ। यही यात्रामा म पनि कहिले सपना र कहिले विपनाको आफ्नै संसारमा डुबिरहेँ। मैले धेरै सपना देखेँ, केही साकार भए, केही स्मृतिमा हराए, तर म सपनाहरू देख्नबाट कहिले पछि हटिनँ। निष्पट्ट अन्धकारमा पनि उज्यालोको आशमा हिँडिरहेँ। थरीथरीका मान्छेका कुरा सुने, तर्क गरे, बहस गरे, बोले, लेखेँ, लेखेका र बाचा गरेका धेरै कुराहरू पुरा पनि गरेँ। जीवनको उत्तरार्धमा फर्किएर हेर्दा मैले कल्पना नै नगरेको उपलब्धि, सन्तुष्टि र सुखानुभूति पनि प्राप्त गरेँ। सायद त्यही कारणले होला मैले आफैलाई आफ्नो साइजभन्दा ठुलो, लार्जर देन लाइफ भएको भ्रममा परेँ। म चर्चित राजनीतिज्ञ होइन, न त कुनै फिल्मको नायक, तर पनि कहीँ कतै जाँदा मानिसहरू मसँग सेल्फी खिच्न आउँदा, कसैले मेरो किताब पढेर जीवन परिवर्तन भएको भनी सुनाउँदा र कतिपयले मलाई प्रेरणाको स्रोत मान्दा म एउटा औसत मान्छे भए पनि आफूलाई सेलिब्रेटी ठानेर पुलकित हुन्थेँ। सेलिब्रेटी हुनुको राप र तापमा कहिलेकाहीँ स्वाभिमानको भ्रममा अहम र अभिमान पनि पलायो कि कतै। मैले विगतमा धेरै किताबहरू लेखेँ। ती सबै किताबहरूमा आफैलाई केन्द्रमा राखेर मेरा जीवनका उपलब्धिहरूको वर्णन गरेँ। जीवनको उत्तरार्धमा तथाकथित सफलताको उचाइबाट तल हेर्दा कता कता रिङ्गटा लागे जस्तो भयो। त्यही बेला मनमा एउटा जिज्ञासा उत्पन्न भयो। म जेलाई सफलताको चुली मानेर फुरुङ्ग भइरहेको छु, म उभिएको त्यही भवन भत्कियो भने के होला? क्षणभरमै मैले आफ्नो जगको मापन गरेँ। मैले महसुस गरेँ मेरो धरातल त्यति कमजोर पनि छैन, किनकि यो मेरा माँ र बाले दिनुभएको संस्कारको जगमा ठडिएको चुचुरो हो। यदि मेरो सफलताको भवन अग्लो छ भने त्यहाँ भूमिगत रूपमा रहेको मेरो अदृश्य जग पनि उत्ति नै गहिरो हुनुपर्छ। त्यही क्षण मैले आँखा चिम्लेर मेरा बा आमाले निर्माण गरिदिनु भएको जगको एक्सरे गरेँ अनि म ढुक्क भएँ। म उभिएको भवनको उचाइ जति अग्लो छ, यसको जग पनि उत्ति नै गहिरो र मजबुत पाएँ। जीवनमा धेरै परिश्रम गरियो, उपलब्धिका लालसामा धेरै दौडधुप गरियो। जिन्दगीमा औपचारिक जिम्मेवारीका नीरस अध्यायहरू जिम्मा लगाएर अनौपचारिक भूमिकामा सक्रिय छु। उमेर थप परिपक्व हुँदै जाँदा मलाई मेरा बाल्यकालका यादहरू अझ स्पष्टसँग स्मरण गर्न अनुकूल बन्दै गएका छन्। यो उमेरमा आएर बाल्यकाललाई स्मरण गर्दाको रोमाञ्चकता बाल्यकाल भोग्दाका भन्दा कता हो कता उम्दा लागिरहेको छ। समय नै रिभर्स हुँदै मलाई बालापनमा यात्रा गराउँदैछ। त्यहाँ पुगेर हेर्दा पो मेरा आमा बाको कर्मको धरोहर कति हो कति उँचो देख्छु। यी र यस्तै चिन्तन मनन गर्दा गर्दै मनको दैलो चियाएर प्रश्न गर्न थालेँ, म को हुँ, कहाँबाट आएको हुँ, यहाँसम्म कसरी आइपुगेँ? कतै म मेरो आफ्नै व्यक्तित्वलाई फराकिलो बनाउने ध्याउन्नमा मेरा आमा बाको अस्तित्व नै भुलिरहेको त छैन? चिन्तन मननको तलाउमा मैले आफ्नो आधारशिला खोज्दै जाँदा जताततै मैले मेरो माँ र बाको प्रतिबिम्ब मात्र देखेँ। अहिले लाग्छ कसरी बिर्सन सकेँ होला मैले त्यो मजबुत आधारशिलाको विरासत, जसले मलाई कोहीबाट केही बनायो। आमाले मलाई जन्म दिनुभयो, बाले कर्म दिनुभयो। मेरा माँ बा जसले मेरा औँलाहरू समाएर हिँड्न सिकाउनु भयो, उहाँहरूलाई मैले कसरी भुल्न सकेको होला? अनि मैले आफैलाई प्रश्न गरेँ, उहाँहरूले मलाई यति दिए बापत मैले उहाँहरूलाई के दिएँ, के दिन सकेँ? यी प्रश्नले बारम्बार मेरो चेतनाको दैलोमा धकधक्याए। यो जुनीमा म उहाँको गुण तिरेर त के सकुला र? यद्यपि मैले मेरा बा र आमालाई अक्षरकुञ्जमा जीवन्त राख्न म मर्नु अघि उहाँहरूलाई लिखित इतिहासको पानामा अमर बनाउन चाहन्छु। मेरो सफलतामा मूल जरा मेरा सङ्घर्षका प्रेरणा, मलाई असल मार्गमा डोर्याउने ती दुई महान व्यक्तित्वहरूको कथा लेख्न चाहन्छु। अतः उहाँहरूले जिउनु भएको जीवन, उहाँहरूको सङ्घर्ष, सुख दुःखका क्षणहरूलाई लिपिबद्ध गर्नेछु। उहाँहरूले मलाई सिकाउनु भएको मूल्यवान संस्कारलाई अक्षर मार्फत उतार्नेछु। यसो गर्दा गर्दा म मेरा पाठकहरूलाई यो पनि स्पष्ट पार्न चाहन्छु, यो केवल मेरो बा आमाको कथा होइन, सम्पूर्ण आमा र बाहरूको त्याग, तपस्या, माया र निष्ठाको प्रतिबिम्ब पनि हो। बा आमाको संस्कार र मूल्यको महत्त्व केवल व्यक्तिगत उन्नति मात्र होइन, यो समाजलाई सभ्य र सुसंस्कृत बनाउने आधार पनि हो। मेरा आमा बाले मलाई जे सिकाउनु भयो त्यसलाई म मेरा सन्तान र आम भावी पुस्ताहरूमा पनि हस्तान्तरण गर्न चाहन्छु। हुन त हरेक छोराछोरीका लागि आफ्ना बा आमा भगवान सरह नै हुन्छन्। मेरा लागि उहाँहरू असाधारण र मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यसैले यो पुस्तक केवल शब्दको औपचारिक सङ्गालो होइन, यो मेरो जीवनको आस्थाको सार पनि हो। स्वर्गीय आमा बालाई समर्पित यस पुस्तक मेरो भावनात्मक शब्द श्रद्धाञ्जली मात्र होइन, उहाँहरूको सङ्घर्ष, त्याग, माया र बलिदानलाई समाजसँग साक्षात्कार गराउने सङ्कल्प पनि हो। यो कथा कुनै विश्लेषण होइन, यो प्रार्थना हो। यस चित्रणमा कुनै बौद्धिक पक्ष पोषण गरिएको छैन। यस पुस्तकलाई कलात्मक बनाउने होडमा कृत्रिम रङ छरिएको छैन। यो पुस्तक त केवल श्रद्धा सुमनले भरिएको छ, किनभने छोराले बाआमालाई कहिले जाँच्दैन, हृदयमा देवी देवता जस्तै श्रवण र ग्रहण मात्र गर्छ। आमा सामान्य नारी होइनन्, ममताकी देवी हुन्। छोराछोरीका लागि बाबुआमाको चाउरी परेको अनुहार उमेर चिन्ह होइन, आदर्श र सम्मानको रूप हो। हुन त मानव स्वभाव जन्मजात स्वार्थी हुन्छ, जसको जरा जीवन रक्षा गर्ने स्वाभाविक प्रवृत्ति र विज्ञानले भने जस्तै हामीमा सेल्फिस जिन रहेको हुन्छ, तर मान्छेमा आत्मचिन्तन, सहानुभूति र नैतिक उन्नतिको सामर्थ्य पनि हुन्छ। प्रकृतिले हामीलाई पहिले आफूलाई बचाउन सिकायो, तर सभ्यताले हामीलाई त्यसभन्दा माथि उठ्न सिकाउँछ। यही आदर्शले मार्गदर्शन गर्छ। हामी सबै बुद्ध, गान्धी वा मदर टेरेसा बन्न सक्दैनौँ, तर असल मानिस बन्ने मार्गमा आदर्शको भावना पछ्याउन सकिन्छ। हामी सबै महामानव बन्न सक्दैनौँ, तर आफूलाई सुधार्दै अरूप्रति करुणा राख्दै चेत, विवेक र सेवाभावलाई आफ्नै तरिकाले व्यवहारमा ल्याउन सक्छौँ। यही नै असल मानिस हुने यात्रा हो। मेरो आमा र बा यही समूहका असल मान्छे हुनुहुन्थ्यो। जीवनको यात्रामा मैले धेरै परिश्रम र दौडधुप गरेँ। जिम्मेवारीका थुप्रै अध्यायहरू पुरा गर्दै म अहिले अवकाश लिएर आफ्नै पाराले अनौपचारिक अर्थपूर्ण जीवन बाँचिरहेको छु। उमेरसँगै परिपक्व हुँदैछु। यद्यपि विस्मृतिमा गइसकेका बाल्यकालका सम्झनाहरू झनै प्रष्ट पो हुँदै आएका छन्। अहिले खास गरी मेरा आमा र बाको स्मरण गरिरहँदा समयले मलाई विगतको बालापनतिर फर्काइरहेको छ, जहाँ पुगेर आमा बाको कर्म, माया र योगदानको गहिराई साँच्चै बुझ्न थालेको छु। ती वर्षौँ ओझेलमा परेका बाल स्मृतिहरूले अहिले आत्मचिन्तनको ढोका खोलेका छन्। पहिले लेखिएका मेरा पुस्तकहरू सोच, खोज, मोज, म सक्छु र कोषमा मैले आफैलाई नायक, महानायकको रूपमा प्रस्तुत गरेको थिएँ। आफ्ना सङ्घर्ष र उपलब्धिहरूलाई लेखनको बजारमा बुफे झैँ पस्किएको थिएँ। तर यो पुस्तकमा मैले देखेको, सुनेको र भोगेको आधारमा हाम्रा बाआमाको कथा लेखेको छु। यस पुस्तकका सच्चा नायक वा महानायक जे भने पनि मेरा बा र आमा हुन्। हामी पाँच दाजुभाइ दिदीबहिनी त केवल कथाका पात्र हौँ। पुस्तकमा बा आमा र हामी पाँच सन्तान बाहेक अरू पारिवारिक सदस्यहरूको खास भूमिका नरहेको हुँदा उनीहरूको नाम समावेश गरेर कथाको सञ्जाललाई अल्मल्याउन मैले चाहिनँ। बा 63 वर्षको उमेरमा हामीलाई छोडेर महाप्रस्थान गर्नुभयो। मैले बाको सान्निध्यता 18 वर्षसम्म मात्र पाएँ। म एक हिसाबले अल्लारे भए पनि बाको हरेक ऊर्जाशील शब्दहरू याद छ। उहाँको स्वर्गारोहणपछि उहाँको अभावमा र रिक्ततामा मैले उहाँलाई अझ बढी बुझ्न थालेँ। चिन्तन मनन गर्दै जाँदा बल्ल मलाई महसुस भयो, मेरा बा मेरो जीवनको कति महत्त्वपूर्ण आधार स्तम्भ हुनुहुन्थ्यो। बा यस्तो प्राणी हो जो मरेपछि उसको सन्तान बुढो भए पनि अनाथ रहिरहन्छ। अहिले पनि मलाई बाको ऊर्जाले प्रेरित गरिरहन्छ। बाको निधनपछि अभिभावकीय जिम्मेवारी आमा र दाजुले सम्हाल्नुभयो। आमाले बाको सपनालाई समेत बोकेर 92 वर्षको उमेरसम्म हामीलाई साथ दिनुभयो। उहाँको एकल सङ्घर्ष, समर्पण अनि असल आमाको रूपमा बिताएको जीवन आफैमा एउटा लामो इतिहास हो। बा नभए पनि आमाको माया, स्नेह र सुझबुझपूर्ण अभिभावकत्वमा हामी दुई दाजुभाइ, म र दाजु बसन्तबहादुर संयुक्त परिवारमा 55 वर्षसम्म एउटै छातामुनि बस्यौँ। सम्पत्तिको लोभ र लालचामा हामी दुई दाजुभाइले कहिले झगडा गरेनौँ। यो बा आमाले हामीलाई सिकाएको संस्कार हो।
आजकल धेरै अभिभावकले सन्तानलाई भविष्यको एटिएमको रूपमा हेर्छन्, तर हाम्रा बा आमाले कहिले त्यस्तो सोच्नु भएन। यही जीवन दृष्टिले मलाई गहिरो प्रभाव पार्यो, जहाँ साँचो खुसी सम्पत्तिमा होइन, सम्बन्ध र जीवनको सारमा हुन्छ। यो पुस्तकमा मैले उहाँहरूको माया, सङ्घर्ष, धैर्य र विश्वासको कथा मनदेखि लेखेको छु। यो केवल सम्झनाको सङ्ग्रह होइन, उहाँहरूको युग र मूल्यबोध झल्काउने दस्तावेज हो। यो पुस्तक भविष्यका पुस्ताका लागि माया, नैतिकता र परिवारप्रतिको उत्तरदायित्व बोक्ने उज्यालो मार्ग बन्न सकोस् भन्ने मैले चाहना समेत राखेको छु। आजको समाजमा सन्तानका सपना त साकार भए, तर ती सपना साकार पार्ने बाबुआमाको अस्तित्व भने बिस्तारै ओझेलमा परेको छ। बाबुआमाले आफ्ना सन्तानलाई उड्न पखेटा त दिए, तर ती पखेटा फैलाएर उडेका सन्तान फर्कन बिर्सँदैछन्। कसैले घर बेचेर ऋण लिएर सन्तानलाई संसार देखाए, तर ती सन्तान त्यही संसारमा हराएर बाबुआमाको पीडा बुझ्नै नसक्ने भए। बिछोडको यो पीडा बाबुआमालाई मात्र होइन, सन्तानलाई पनि बाध्यात्मक समस्या र मनोवैज्ञानिक पीडा पनि हो। यो विदेशीका करिब 85 लाख नेपालीको कथा मात्र होइन, 85 लाख परिवारको चुनौतीपूर्ण व्यथा पनि हो। यससँग देशको भविष्य र भाग्य समेत गाँसिएको छ। त्यसैले मलाई लाग्छ यो पुस्तक प्रवासी नेपालीहरूका लागि पनि मर्मस्पर्शी हुनेछ। यो पुस्तक माया, प्रेम र धैर्यसहितको समर्पणका सुन्दर फूलहरूलाई आशा र विश्वासको धागोमा गाँसेर बुनिएको एउटा माला हो। न यो उपन्यास हो, न निबन्ध, न त काल्पनिक कथा नै। यो त मेरा बा र आमाले बाँच्नुभएको समयको यथार्थ वर्णन हो। अझै भन्नुपर्दा यो केवल शब्दहरूको सङ्गालो होइन, यो हाम्रो जीवनको सार हो। हाम्रा स्वर्गीय बा आमाप्रतिको श्रद्धाञ्जली हो। उहाँहरूको त्याग, समर्पण, सङ्घर्ष र बलिदानलाई अमर बनाउने दृढ सङ्कल्प हो। यो पुस्तक एकादेशमा राजा र रानी थिए भन्ने शैलीमा सुनाइने दन्त्य कथा जस्तो होइन। न त यसलाई भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भन्दै सहजै टुङ्ग्याउन नै सकिन्छ। आमा बाको यस जीवन कथामा छोराछोरीको जीवन पनि गाँसिएकाले कतिपय भावनात्मक घटनाक्रम, सन्दर्भ र शब्दहरू पनि ठाउँ ठाउँमा गीतका अन्तराहरू जस्तै दोहोरिएका छन्, किनकि ती परिवेश र परिदृश्यहरू बहुआयामिक भएको हुँदा नदोहोऱ्याइकन यो पुस्तक पूर्ण र जीवन्त हुन सक्दैन। यसका लागि म पाठकसँग सुरुमै क्षमा प्रार्थी छु। मेरा धेरैजसो पुस्तकका शीर्षकहरू दुई दुई अक्षरका छन्। सोच, मोज, खोज, कोष। यही लय समात्दै मैले यो किताबको शीर्षक माँ बा राखेको छु। यो नामाकरणमा नेवारी भाषाको मिठास छ, तर यसको अर्थको गहिराई कुनै जात, भाषा वा भूगोलले बाँध्न सकिँदैन, किनकि मा र बा त यी दुई अक्षर हुन् जुन अधिकांश स्तनधारी प्राणीको जीवनमा उच्चारण हुने पहिलो शब्द हुन्। स्तनधारी प्राणीले उच्चारणमा गर्ने मा बा हो। यसले प्रेम र सुरक्षाको अनुभूति दिलाउँछ। अस्तित्वको पहिलो सम्बोधन बोकेको यो यस्तो शब्द हो जसले गहिरो भावसहित जिब्रोभन्दा हृदय पहिला बोल्छ। पहिला लेखिएका मेरा पुस्तकहरू जीवनका ऊर्जाशील प्रतिबिम्ब थिए। सोच्ने, खोज्ने र केही गर्ने जोसले भरिएका थिए। परिवर्तनको आशामा ती पुस्तकका पानाहरू रङ्गिएका थिए। त्यो समय म बाह्य संसारतर्फ उन्मुख थिएँ। समाज, राजनीति, शिक्षा र संस्कृतिका स्वरूपमा सुधार ल्याउने चाहनाले लेख्ने हात चलिरहेका थिए। अब यो पुस्तक मेरो जीवनको उत्तरार्धमा लेखिरहेको छु, जहाँ यात्रा बाहिरबाट भित्रतिर फर्किएको छ। अनुभवले मलाई नम्रता सिकाएको छ। पहिले जस्तो उत्साह अझै बाँकी छ, तर अब त्यो उत्साह शान्त छ, गहिरो छ र आफ्नै सीमाहरू बुझेको छ। बाहिरको संसार बदल्न खोज्दा आफैभित्र पनि कति बदलिन बाँकी रहेछ भन्ने बोध अहिलेको लेखाइमा झल्कन्छ। यो पुस्तकमा मेरी आमा र बाको बाल्यकालका तस्बिरहरू समावेश गर्न सकिनँ, किनभने करिब एक शताब्दी अगाडि सामान्य जनताका लागि फोटो खिच्ने सुविधा सहज र सुलभ थिएन। त्यतिबेला तस्बिर खिचाउने अवसर केवल सम्पन्न र विशेष पहुँच भएका व्यक्तिहरूमा सीमित थियो। साथै म र मेरी दिदी सानै भएको हुँदा हामीले आमा बाको जीवनका सङ्घर्ष र महत्त्वपूर्ण पक्षहरू प्रत्यक्ष रूपमा अनुभव गर्न खासै पाएनौँ। पुस्तक लेख्ने क्रममा हामीभन्दा जेठो दाजु र दिदी स्वर्गीय भएकाले यथार्थ विवरण सङ्कलन गर्न कठिन भयो। यहाँ समाविष्ट केही घटना, मिति र तथ्यहरू सीमित स्रोतहरूमा आधारित भएकाले केही विवरण अपूर्ण हुन सक्छन्। म पाठकहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु कि यो कथा मैले एउटा लेखक भएर लेखेको विश्लेषणात्मक रचना होइन, एउटा छोराको अन्तर्मनले लेखेको भावनाको कथा हो। यो पुस्तक लेख्ने क्रममा मेरी एकमात्र जीवित दिदी नानीमैयाको महत्त्वपूर्ण योगदान रह्यो। मेरा स्मृतिमा नरहेका कतिपय तथ्य र घटनाहरू दिदी नानीमैयाकै स्मृतिबाट यहाँ उल्लेख गरिएको छ। त्यसैले यो कृति मेरो मात्र नभएर हाम्रो बन्न पुगेको छ। फेरि पनि भन्छु, म यो पुस्तक माँ बाको केवल सम्झनाको सङ्ग्रह मात्र होइन, यो उहाँहरू र उहाँहरूका पुस्ताले बिताएको युगको एउटा उदाहरणीय जीवन पद्धतिको दस्तावेज हो। यो पुस्तक भविष्यका पुस्ताहरूलाई माया, प्रेम, समर्पण, त्याग, संस्कार, नैतिकता र परिवारको महत्त्व बुझाउने कुञ्ज बनोस्। नयाँ पुस्तकलाई मार्गदर्शन गर्ने एउटा प्रकाशपुञ्ज बनोस्।
नयाँ पुस्तालाई मार्गदर्शन गर्ने एउटा प्रकाशपुञ्ज बनोस्। यो पुस्तक मेरो बाआमाप्रति समर्पित छ। यो पुस्तक मेरा बाआमाको सम्झनामा लगाएको अक्षर रूपी यज्ञ हो, पूजा हो, प्रसाद हो। यो केवल स्मृतिको सङ्ग्रह होइन, यो हृदयको अभिव्यक्ति हो, जहाँ शब्दहरूले मेरो आत्मा बोल्ने प्रयास गरिरहेका छन्। अब म दौडिरहेको छैन, बरु सम्झिरहेको छु, भावना पोखिरहेको छु। यदि कतै अपूर्ण वा त्रुटि रहन गयो भने त्यसका लागि म क्षमा प्रार्थी छु।